त्यो कुरामा चाहिँ सक्सेस भएको छु, जुन कुरा चाहिँ मैले सोचेर गएको थिएँ बिर्तामोड होइन। सो अहिले चाहिँ म मम्मीको रियाक्सन लिन्छु, मम्मीलाई भन्नु पऱ्यो होइन टक्क तरिकाले। मम्मी के गर्नुभएको? ल फाइनल्ली म चाहिँ तपाईँको छोरा चाहिँ पास भएको छ है।
हो, पास भयो।
अँ अँ ल धन्यवाद।
धन्यवाद।
ए हालिदिन्छु वाट्सएपमा यिनीहरू सिडी हानेर।
ल दामी खर लगाइदिनु है।
ए ल्याएको रातो राति आएको मान्छे
ल
हात मिलाउन अँगालो मार।
अँगाल मार्नु पर्छ न।
राम्रोसँग जानु, राम्रोसँग गरी खाएस्। टक्क म बिहान यस्तै अब साह्रो गएको थिएँ, मलाई पुरा जाडो भइरहेको थियो क्या। टक्क म झ्यालमा गएँ, झ्यालमा गएर बसेँ, पानी छिर्यो, आच्चो जाडो भयो भनेर भनेको त केटीले सुनेछु, आउनु न मेरो छेउमा बस्नु तातो हुन्छ अरे। ल ओ my God, केटाले चान्स पाएको डान्स त हानिहाल्छ। अनि सिधै गएँ अनि टक्क बसेँ। केटी छेउछेउमा आउँछ, म मक्ख भिडियो हो। सो मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना नमस्कार, म आइसकेँ फेरि अर्जुन खत्री ब्लग्स। सो गाइज, आजको प्लान चाहिँ मेरो बिहानै उठेर नुहाएर हिलसम्म भएर होइन टक्क तरिकाले आज मेरो बिर्तामोडसम्म जाने मेरो एउटा सानो प्लान छ। त्यो प्लान सक्सेस हुन्छ हुँदैन म तपाईँहरूलाई भरे नै भन्नेछु। सो बिर्तामोडसम्मको यात्रामा कस्तो हुन्छ त्यो त म तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ गाइज कुरा के छ भने फिलहालमा मेरो भान्जो राजकुमार भान्जो चाहिँ आज जापानसम्मको यात्रामा चाहिँ आज होइन, अब बुधबारसम्म, बुधबार जाने उसको बुधबारको टिकट हो। यहाँ चाहिँ घरबाट बिदा गर्ने दिन हो। अनि उसको चाहिँ अब लगभग लगभग हामी सँगै जान्छौँ लाभेसम्म। अनि ऊ काठमाडौँ, म बिर्तामोड जाने एउटा ऊ छ होइन, समय मिलेको छ भनौँ न। सो तपाईँहरूलाई त्यहाँसम्मको रोमान्स मलहरू म तपाईँहरूलाई देखाउने छु, सायद कस्तो हुन्छ होइन। एकदमै आफूले घर छोडेर जानुपर्दा अलिकति स्याड नर्भस त भइ नै हाल्छ, तर पनि त्यो बिचमा के कस्ताहरू हुन्छन् भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। सो होइन, भान्जो चाहिँ मेरो एकदम नजिकको मान्छे हो क्या। मलाई सबै छोड्दा पनि भान्जोले चाहिँ होइन कल गर्ने बोल्ने गर्थ्यो क्या, त्यस्तो हो क्या भान्जो भनेको चाहिँ, राजकुमार भान्जो त्यस्तो खालको थियो होइन। सो तपाईँहरूलाई म देखाइदिन्छु अहिले एकछिनमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अब घरबाट बिदा हुने काम हुँदैछ, टिका लाउने काम गरिँदैछ मेरो भान्जोलाई। भान्जो बुवाबाट आशीर्वाद माग न।
ल टिका लगाउने।
यहाँ चाहिँ
यता हेर्दै लकडाउन है। ल झन् दामी आयो।
यो लाइन
उहाँ लगाइदिनु भएको हुन्थ्यो नि गाडीमा चढ्ने बेलामा चाहिँ।
लिएर जानुहुन्छ बुवाले, तिमीहरू चाहिँ नलगाइदियो, गाडीमा चढ्ने बेला लगाइदियो।
मेरो भान्जो
निकाल्छ है झोला।
राम्रोसँग जानु, राम्रोसँग गरी खाएस्, नबिग्रेस्।
आशीर्वाद दिने मान्छे
त्यो त यहाँ भित्र बसेर चाहिँ टिको लाउनु पर्थ्यो नि त कलश पछाडि।
यस्तो खतरा मान्छे।
ए साथी, भित्रबाट ब्रिङ्केस ल्याउनु न तपाईँलाई।
ल है त। कलश यो गेटमा राख्नु
अँ सही हो त, यहाँबाट यस्तो गर यस्तो।
कलश त गेट हो त।
बुझ्नु लगाइदिनु भयो, अब भिडियो न। तर मलाई एउटा आइफोन है।
ओए डिमान्ड त खतरा आयो त, फेरि भन्नु त।
भयो लु भयो, अब
70 प्रो म्याक्स पो चाहियो अरे त भान्जो, डिमान्ड त खतरा आयो त।
16 रिलिज हुन आँटिरहेको छ, 17 चाहिँ
मैले भनेको थिएँ नि सरप्राइज कस्तो चाहियो बहिनीलाई भनेर।
अब यो कलशको पानी
हो हो हो।
त्यहाँ नराख्न।
ल हाल्दै हाल्दै हाल्दै।
चाहिने।
ल ल मेरो भान्जो।
अँ भयो भयो।
ल खोइ रोको तिमी।
नल्याउने मलाई।
ल भान्जो। एम
मेमोरी भान्जाले युट्युबमा हाल्ने कति वर्ष, ए मामाले त कति मुनि न फोन
भान्जोले हेर्दैन होला सायद, गएर ब्लक लिस्टमा हानिरहेको छ युट्युबलाई पनि, डिलिट पो हानिदिइरहेको हुन्छ। ल ल ल ओ my God, भान्जोको सामान त कडा आयो त।
हेर्नु त्यहाँ मैले लेखेको त्यो नाम।
ल ल ल guys, come on guys, come on. So म चाहिँ बिर्तामोडसम्मको यात्रा हो, अनि उहाँहरू चाहिँ काठमाडौँसम्मको यात्रा हो। सो उर्लाबारीमै अब कसको आँसु झर्ने के गर्ने पुस्ने भन्ने कुरा चाहिँ उर्लाबारीमै थाहा हुन्छ होइन।
कस्तो आएको अब मामाकै हो नि झर्ने।
ल ल ल म पनि जानुपर्ने छ विदेश दाइ।
विदेश।
तिमी त कोरिया जानु।
विजेश भने पछाडि नि उर्लाबारीदेखि लगेर मधुमलासम्मको चिन्छ क्या। अब यार त्यति भाइरल मान्छे हो यार। सुन्दर।
अर्को बोरा, अर्को बोरा खै।
ए बोरा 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 पाली पाली।
खेमसालाई त गरौँ न हाम्रो बारेमा थियो।
हाम्रो खेम भाइले गर्छ नि, जे गर्छ खेम भाइले गर्छ। खेम भाइ मेरो भाइ बेहुलो भएर आइरहेको छ हाम्रो भाइ झन्।
बेहुलो भएर आएर
अब बिहान बिहानै ह्यान्डसम भएर नुहाएर हाम्रो सबिन झन् त्यस्तै यता हेरिदेऊ न। केटाहरू जङ्गी जङ्गी भएर आइरहेको छ साथीलाई बिदा गर्नुको लागि क्या। यतिको साथी चाहियो क्या।
बेड लाउने बिर्सेर आइरहेको छु।
लाउन
केही छैन मान्छु
डोरी
हजुर नजानु।
जाने नि। के बोल्दिनँ गएँ।
गएँ अनिन्छ
तपाईँ कहीँ छिर्ने हो?
ओए हुन्छ हुन्छ तेरो अहिले म ल हामी लाग्दैछौँ होइन गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ।
छिर्नु तपाईँ बाउन्सर।
बिहान बिहानै गाइज त भन्नु मन दिएन, तर पनि अब के गर्नु, बाध्यता र परिस्थितिले बनाइहाल्यो यस्तो गाइज भन्ने चाहिँ होइन। के गर्नु दाइ यार, के गर्नु दाइ, म के गर्नु भन्नु त दाइ, विदेश दाइ बिचै बिच लानु न हौ बरु यार।
कहाँ हिँडेको?
म बिर्तामोड हिँडेको क्या।
त्यति राति नै यसले त्यस्तो आल्देम गएर आउने क्या हो?
ए अँ दिमाग चाहिँ लाउनुहुन्छ मेरो दाइ तपाईँले यार। यस्तै छ दाइ मेरो दाइ, के गर्ने कता छ अरे। अँ यस्तो हो क्या, लाइट नबालेसम्म त अनुहारै नदेखिने भयो त, के गर्नु त यार। अब लाइट त बाल्नै पर्यो। सो गाइज अब हामी चाहिँ यहाँ मेन ठाउँमा आइसकेको छौँ भान्जालाई बिदा गर्नको लागि। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइलाई जहाँबाट ह्यान्डसम देखिन्छ क्या। सो है अब यहाँबाट टक्क हामीले भान्जोलाई चाहिँ बिदा गर्ने प्लानमा छौँ, तर मलाई एकदमै लेट भइरहेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिक अगाडि जान्छु कि जस्तो लागिरहेको छ। सो कुरा भनेको यस्तो छ, के गर्नु अब। ओए भान्जोसँग एक दुईवटा फोटो खिचौँ नि यार। मेमो म लाग्यो होइन।
ए हालिदिन्छु वाट्सएपमा इडिट सिडिट हानेर।
ल दामी खर लगाइदिनु है।
ए ल्याएको छ
हिजै नि भान्जोको लागि रेडी बनाएर राखेको थिएँ नि मैले राति नै।
हालिदिन्छ रहेछ न त राति राति आएको मान्छे हो कता
ल मेरो भान्जो राम्रोसँग जानु,
ल
हात सात मिलाउनु अँगालो मारेर हान्नु।
अँगाल मार्नु पर्दैन।
होइन।
ल
चिन्ता नगर्नु, म सम्झिहाल्छु नि मेरो मामालाई के
जापान गएर चाहिँ होइन त्यस्तै हो होइन।
तर बाबु अलिक दामी अनुहार बनाउन यार साथी यार।
के भन्नु यार, मेरो भान्जोसँग शब्दै छैन क्या केटा हो यार बोल्ने, केही नजिकको मान्छे हो क्या यार।
ल
लिएर आउने रहेछ टिकट।
ल भान्जो म लागेँ ल, ल मजाले जानु ल। नरिसाइकन जाऊ। अब यस्तै छ होइन समय यस्तै गर्छु, मलाई छिटै जानुपर्ने छ क्या।
ल जान जाने केही छैन, बुझ्छु त म।
नरेको नि जाऊ है त भान्जो।
हुन्छ।
ल भान्जो ल दोस्त लाग्यो ल ल ल ल यार।
जाने ल तिमीलाई पनि शुभयात्रा।
सो गाइस म चाहिँ अब दमक बिर्तामोड जानुपर्ने कारणले कहाँ गयो फेरि विदेश दाइ? जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हुन्छ। मेरो चाहिँ भान्जो चाहिँ ऊ हो क्या, एकदम नजिकको दोस्त हो क्या। ए आइसक्यो, यही हो खेत, यही हो भने त म कहाँ जान्छु त नि यहाँ, त्यहाँ कहाँ जान्छु त नि म यार। यही पो थियो अनि कहाँ फर्किहालेँ नि म। फेरि म फर्किसकेँ गाइज, गइसकेको मान्छे नि देखेर फर्केँ आधी बिच बाटोबाट होइन। के गर्नु, भान्जोको लागि त्यसो मात्रै गर्न सक्छु क्या म।
तिमी त ज्यानै दिने मान्छे हो नि यार।
ज्यान होइन सब दिन्छु म, आज चाहिँ सब धुइसकेँ यार, बोकेर लाग्दैन सकिँदैन।
बाहुबली फोहोर होइन यार साथी।
ल ल एट
पछाडि राख्नु न।
यहाँ हेर्नु जो, म फेरि फर्केँ।
ए मेरो मामा
कहाँ भान्जोको लागि म पर पुगेको भने कुद्दै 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 आएको।
कहाँ गएको फर्क्यो?
ल
किन जानु त अनि? के हतार?
हतार छ नि यार,
मामाको नि काम
कति धेरै काम छ, तिमीलाई कसरी भन्नु यार।
होइन, ढिलो हुन्छ होला तपाईँलाई।
टेन्सन नगर न, बेलैमा पुऱ्याउनु हुन्छ।
त्यसलाई यस्तो गर
यो नि हो,
नभिडियो चाहिँ हाम्रो त्यो राजकुमार खड्काले
यो चाहिँ फेरि नि चामल बोक्नु गर्ने हो क्या,
मैले लेखेको हुन्छ
होइन?
हो,
यो पनि हो। हेलो,
त्यो पनि हाल्ने हो, उता अर्को दिदीहरूको।
हाल्ने अरे अर्को दिदीको अरे ल्याउ न माथि, हाल्ने न माथि।
लास्टै यार, मेरो भान्जो जान आँटेको, अब म पो ओभर आँखा आँसु झर्न लागिसक्यो यार। के जबरजस्ती हाँसिराख्नु परेको छ क्या आफूलाई। गाह्रो छ मेरो दाइ, गाह्रो छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? अरे रुइराख्नु भएको दाइ, दाइ त रुइराख्नु भएको छ, रुइराख्नु भएको त। ल ठिक छ,
छाताबाट जाउँ न एकजनासँग।
ल सिङ्गल सिङ्गल छ त, म पनि जाउँ कि क्या पढ्नु यार कलेज। हेलो बाई बाई नै गर्दैन यार, कस्तो गएको भन्छ खोइ भान्जो। ल राम्रोसँग जाऊ है। ल लु
साथी राम्रो
यस्तै छ, दुःख नमान।
पढ्न जान आँटेको
ल भान्जो
ल
राम्रोसँग लगै गाडी मेरो भान्जोलाई। ल दाइ परसँग पुऱ्याइदिनु न यार, पश्चिम बस्तीसँग। भान्जो ल राम्रोसँग जाऊ है। ल लु
साथी राम्रो
यस्तै छ, दुःख नमान।
पढ्न जान आँटेको।
ल भान्जो
ल
राम्रोसँग लगै गाडी मेरो भान्जोलाई। ल दाइ परसँग पुऱ्याइदिनु न यार, पश्चिम बस्तीसँग। सो गाइस म चाहिँ यहाँ आइसकेको छु होइन, तपाईँ देख्न सक्नुहुन्छ। सो होइन अब यस्तै छ, के गर्ने, गाडी लाइनमा फसिआएछ, अर्को एक्स्ट्रा गाडी नै आएको छैन क्या, त्यही तनाव भइरहेछ। त्यही भएर म चाहिँ अब लागिदिनु पऱ्यो भनेको, कुन गाडीमा जाने जाने तनाव भइरहेछ यार। सो है जानु चाहिँ पर्ने छ, तर कुन गाडीमा हो थाहा छैन होइन। सो अलराइट गाइस, एकदमै खुसी छु है म चाहिँ, वास्तवमा एकदमै धेरै खुसी छु है। सो मेरो दाजुभाइ त दिदीबहिनीहरू के छ तपाईँहरूको खबर होइन? सो एकदमै सो एक्साइटेड अनि I'm so happy होइन, ओभर ह्याप्पी छु म होइन, एकदमै धेरै खुसी छु। किन भन्दाखेरि चाहिँ आज मैले सोचेको कुराहरू चाहिँ पुरा भइदिएको छ होइन। सो गाइस एकछिन तपाईँहरूलाई म भन्नेछु किन कसो भनेर, र गाडीमा त कस्तो कस्तो रमाइलो भयो भन्ने कुरा तपाईँहरूलाई म भनिदिन्छु। अहिले चाहिँ म खाजा खान्छु, ठमेल मममा छु है त। सो मेरो दाजुभाइ दिदीबहिनीहरू म चाहिँ घर आइसकेँ होइन। भन्दा पनि आज गाडीमा आउँदा चाहिँ कस्तो खालको चाहिँ अनुभव मैले लिएँ भने नि, यस्तो राम्रो केटी थिएँ होइन, यस्तो राम्रो केटी थिएँ मा कसम है। टक्क म यस्तै अब भेष लाएर गएको थिएँ, मलाई पुरा जाडो भइरहेको थियो क्या। टक्क म झ्यालमा गएँ, झ्यालमा गएर बसेँ, पानी छिरो, आच्चो जाडो भयो भनेर भनेको त केटीले सुनेपछि आउनु न मेरो छेउमा बस्नु तातो हुन्छ अरे। ल ओ my God, केटाले चान्स पाएको डान्स त हानिहाल्छ। अनि सिधै गएँ, ल टक्क बसेँ। ल केटी छेउछेउमा आउँछ, म मक्ख फेरि अब हो। अनि तपाईँको घर कहाँ हो के सोधिदिन्छु, ओ my God, केटी होइन नि दिदी, दिदी बहिनी होइन, कसैको दिदी बहिनी, मेरो पनि दिदी बहिनी पर्छ। फेरि त्यस्तो मेरो नराम्रो चाहिँ नसोच्नु होला। सो एकदमै हाम्रो परिचय राम्रो भयो होइन, रमाइलो भयो भनौँ न, त्यस्तो केही पनि भएन। एटलिस्ट म जाडोमा थिएँ, पानीमा थिएँ, तातोमा आएँ, त्यही खुसी छु होइन। त्यही हो, मलाई कस्तो सेभ गरेर ल्यायो क्या त्यो दिदीले होइन, उहाँ केटी उहाँले कस्तो सेभ गरेर ल्याउनु भयो क्या, उहाँको छेउमा राखेर जाडोमा पनि तातो बनाइदिएर ल्याउनु भयो। ओ my God है।
सो गाइड्स, म चाहिँ फाइनली अहिले घर आइपुगेको छु, देख्न सक्नुहुन्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ फाइनली घर आइसकेको छु। सो म चाहिँ त्यो कुरामा चाहिँ सक्सेस भएको छु, जुन कुरा चाहिँ मैले सोचेर गएको थिएँ बिर्तामोड होइन। सो अहिले चाहिँ म मम्मीको रियाक्सन लिन्छु, मम्मीलाई भन्नु पऱ्यो होइन टक्क तरिकाले। मम्मी, मम्मी के गर्नुभएको?
ए लुगा धोएको।
ल फाइनल्ली म चाहिँ तपाईँको छोरा चाहिँ पास भएको छ है।
हो, पास भयो।
अँ अँ ल धन्यवाद।
धन्यवाद।
हेलो मिस, हेलो नमस्ते, नमस्ते, नमस्ते भन्नु बर।
ए भन्नु न।
मेरो बहिनी यस्तो चिल छ क्या, जति कुट्यो पनि थाप्दिरहन्छ, यस्तै छ क्या। आया ढुङ्गाले हान्छ पछाडिबाट कति रहेछ, यस्तै छ क्या यो ढुङ्गाले हान्छ। सो गाइस होइन, म चाहिँ अब के भन्छु भन्दाखेरि चाहिँ फाइनल्ली मेरो चाहिँ कुरो के हो भन्दाखेरि नि, के भयो भन्दाखेरि नि, म सक्सेस भएको छु, अब म पास भएँ। सो अर्को कुरो चाहिँ अब सेफ जर्नी मेरो प्यारो भान्जो, आज मेरो भान्जोको चाहिँ उडाइ काठमाडौँबाट चाहिँ नेपालबाट चाहिँ जापानसम्मको यात्रा छ। सो मेरो भान्जोलाई चाहिँ शुभयात्रा, राम्रोसँग जाऊ, मामालाई नबिर्स भन्छु होइन। सो उज्जवल भविष्यको शुभकामना अनि प्रगतिको पनि शुभकामना होइन। अनि अर्को कुरो के भन्छु भने म चाहिँ लाइफमा म यस्तो मोडमा पुगेको थिएँ होइन, त्यति बेला चाहिँ कोही थिएन क्या साथमा, तर पनि भान्जो रातभरि मसँग कलमा बोलिदिन्थ्यो क्या, किनकि उसको पनि गर्लफ्रेन्ड थिएन त्यति बेला होइन। अब अहिले त के छ कसो थाहा छैन, अनि त्यो टाइममा कोही नहुँदा नि भान्जो मसँग बोल्थ्यो, त्यही भएर मेरो नजिकको प्यारो भान्जो चाहिँ उही नै छ क्या अहिलेको लागि होइन, लगभग अहिलेको फिलहालमा छ क्या भान्जो है। अनि भान्जोलाई छोडेर जाँदाखेरि धेरै दुःख लागिरहेछ। सो ओह या पास भयो, के हो भनेर नभन्नु होला, पछि भन्छु त्यो चाहिँ। सो गाइस है, तर चिम्टी पनि परिरहेको छु यार, चिम्टी। सो अरू त त्यस्तै हो होइन, अरू त्यस्तै हो, केटा हो, केटाको लाइफ हो होइन। एकदमै धेरै गिल्टी लाग्छ क्या, पैसा नकमाइ चाहिँ जिन्दगीमा चाहिँ कहिले पनि खुसी नहुने रहेछ यार, किनकि पैसा चाहिँ कमाउनु पर्ने रहेछ। सो केटा हो, सो है सबैजना मिहिनेत गर, हार्डवर्क गर, पैसा कमाऊ। बुढो भयो यार केटा हो, हेर्दा हेर्दै होइन दारी लामो लामो हुन थालिसक्यो, कपाल फुल्न थालिसक्यो, कपाल हुन थालिसक्यो होइन, त्यस्तै छ। सो गाइस ल भान्जो राम्रोसँग जाऊ है त। ल आजको मेरो भ्लग चाहिँ यति छ होइन, मेरो एकदम स्वर पनि सुकिरहेको छ, मेरो स्वर सुकेको कारणले मैले त्यति साह्रो बोल्न सकिरहेको थिइनँ। So guys bye, take care, अर्को भ्लगमा भेट्नेछौँ हामी।